यो भाग चाहिँ मूत्र प्रणालीको हो भन्ने मलाई थाहा थियो। यो पनि हिजो साँझ मलाई चाहिँ पेट दुखेर यति गाह्रो भयो, यति गाह्रो भयो, यताउति हल्लिनै नसक्ने भयो कि पेट पनि यो भागमा दुखेको, ठ्याक्क तल्लो भाग, नाइटोभन्दा अलि तल नै दुखेको। यति गाह्रो भयो, यति गाह्रो भयो, यता पनि नफर्किसक्ने उता पनि नफर्किसक्ने भएँ। अब मलाई चाहिँ यो कुरा थाहा थियो, यो भाग चाहिँ मूत्र प्रणालीको हो भन्ने मलाई थाहा थियो। यो पनि मलाई थाहा थियो कि मैले पानी कम पिइरहेको छु भन्ने पनि मलाई थाहा थियो। किन भन्दाखेरि पानी परिरहेको छ, चिसो मौसम छ, चिसो मौसममा चाहिँ शरीरले पानी मागेन अनि मैले आफै चाहिँ दिएन होइन। खाना खाने बित्तिकै मात्र खाएँ, बाँकी चाहिँ तिर्खा लागेपछि मात्रै खाएँ। तिर्खा खासै लागेन होइन, चिसो मौसममै लागेन। बाँकी मैले चाहिँ आफै दिए थिएन होइन। आफैले पनि दिनुपर्छ शरीरलाई पानी त आफैले दिनुपर्छ। हामी 24 घन्टामा यसको चाहिँ 2 बोतल जति सक्नुपर्छ है। तर एकैचोटि सक्नु हुँदैन, खानु हुँदैन, किनभने किडनीलाई पनि फेरि प्रेसर पर्छ कि। एक गिलास अहिले खानुभयो, एक गिलास पछि, एक गिलास पछि गर्दै गर्दै चाहिँ पानी चाहिँ निरन्तर पिइराख्नुपर्छ। अब मैले पिएको थिएन, त्यही भएर मेरो यहाँ चाहिँ दुखेको, युटिआई भएको हो, मूत्र प्रणाली सङ्क्रमण भएको हो भन्ने मलाई थाहा थियो। अनि त्यसपछि एक बोतल पानी लिएँ अनि घट घट आधी पिएँ। अनि आधी पिइसके पछाडि चाहिँ 10-15 मिनट रेस्ट गरेँ। अनि त्यसपछि चाहिँ अलि सन्चो भयो कि अलि होइन, धेरै सन्चो भयो, 80% चाहिँ सन्चो भयो। अनि त्यसपछि प्रेसर पनि बन्यो, अनि बाथरुम गएँ। अनि आएर फेरि अब राम्रोसँग सन्चो होला भनेर आएर त्यो आधी पनि पुरै सकेँ। त्यो आधा घन्टाभित्र क्लियर के, केही भएकै होइन जस्तो फिल भयो कि मलाई चाहिँ। तर त्यसपछि चाहिँ प्रेसर चाहिँ बन्यो पनि, एकैचोटि यो यति पानी पिएर प्रेसर बन्यो नि त, बारम्बार चाहिँ के अरे बारम्बार चाहिँ बाथरुम जानुपर्ने अवस्था चाहिँ आइरहेको थियो। केही समयको लागि, फेरि पुरै रातभरि होइन, केही समयको लागि चाहिँ भएको हो। त्यसपछि चाहिँ 100% सन्चो भयो कि। प्रायः यस्तो समस्या लिएर अरू पेसेन्ट पनि आउनुहुन्छ। मैले भन्दाखेरि पानी पिउनुहोस् भन्दाखेरि चाहिँ पिएकै छु भनेर भन्नुहुन्छ कि। हामीले पिएको छ थाहा छ, नपिउने त हुँदैन, तर हाम्रो शरीरले चाहिँ मागेको जति हामीले पिइराखेको हुँदैन कि, त्यही कारणले चाहिँ हामीलाई यो समस्या हुन्छ। र युटिआईको समस्या भयो, पिसाबको सङ्क्रमण भयो भने, मूत्र प्रणालीको सङ्क्रमण भयो भने यसले चाहिँ धेरै लक्षण तथा चिन्हहरू देखाउँछ। तीमध्ये पनि एउटा पनि लक्षण र चिन्ह देखियो भने बुझ्नुपर्छ चाहिँ यो चाहिँ युटिआई भयो भनेर चाहिँ बुझ्नुपर्छ। जस्तै कहिलेकाहीँ के हुन्छ कि अरू केही लक्षण चिन्ह देखाउँदैन, यो तलतिरको भाग होइन मात्र एकदमै धेरै दुख्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ पिसाब छिटो छिटो लाग्छ तर पिसाबको कलर चाहिँ पहेँलो हुन्छ भने कहिलेकाहीँ पिसाबमा जलन पर्छ। कहिलेकाहीँ सबै लक्षण एकैचोटि पनि देखिन्छन्। यी लक्षणहरू मध्ये एउटा पनि लक्षण देखियो भने युटिआई भएको छ अथवा मैले मेरो शरीरमा चाहिँ पानी आवश्यक मात्रामा पानी दिएको छैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। भने कहिलेकाहीँ युटिआई यदि गम्भीर किसिमकै भएको छ भने उपचार नै चाहिन्छ। कहिलेकाहीँ चाहिँ साधारण किसिमको हो भने पानीले मात्र सन्चो भइहाल्छ, अरू केही पनि गर्नु पर्दैन। कहिलेकाहीँ यदि त्यहाँ ब्याक्टेरिया नै छ भने त्यसलाई चाहिँ अब मार्नै पर्छ, त्यसको चाहिँ एन्टिबायोटिक खानै पर्छ, होइन भने साधारणतया चाहिँ पानीले नै सन्चो हुन्छ। यदि पिसाब चाहिँ पोलिरहेको छ, जलन भइरहेको छ, पिसाब छिटो छिटो आइरहेको छ र छिटो छिटो पिसाब भने त्यसको मात्रा चाहिँ थोरै हुने, पिसाबको कलर चाहिँ येल्लो छ र तल्लो पेट दुखिरहेको छ भने पानी कम पिएको सङ्केत हो।